नमस्ते श्रोता दर्शक वृन्दहरू, वाल्मीकि रामायणबाट आजको विषय सुरु गर्दैछु। आजको विषय रहेको छ जटायु सम्बन्धमा। जटायु एक विद्वान राजा या एक मांसभक्षी पन्छी। जटायुसँगको भेट र पञ्चवटीमा निवास गर्नको लागि जाँदै गर्दाको प्रसङ्गमा शुद्ध रामायणमा दशौं सर्गमा आएको छ भने गीता प्रेसद्वारा प्रकाशित वाल्मीकि रामायणको यो संस्करणमा 14औं सर्गमा यो प्रसङ्ग आएको छ। यहाँ भनिएको छ, पञ्चवटीबाट जाँदै गर्दा बीचमा श्रीरामचन्द्रले एक विशाल पराक्रमवाला एवं ठुलो शरीर भएका गृद्धराज अथवा गृद्धकूटका राजा, पूर्व राजा जटायुलाई देखे। महाभाग श्रीरामले र लक्ष्मणले वनवासी ती जटायुलाई देखिसकेपछि राक्षसहरूको पक्ष गर्ने अथवा समर्थक गर्नेवाला कुनै राक्षस नै सम्झेर यो को हो तपाईँ भनेर प्रश्न गर्नुभयो। त्यसपछि गिद्धराज जटायुले पनि एकदमै सहज भावका साथ एकदम मधुर स्वरमा आफ्नो परिचय दिँदै भन्नुहुन्छ, हे वत्स, तिमीले मलाई आफ्ना पिताका मित्र जान। र श्रीरामले पनि उनलाई आफ्ना पिताका मित्र भनेर स्वीकार गरिसकेपछि उनको सत्कार गर्दै फेरि उनको कुल र नाम सोधे। त्यसपछि श्रीरामका कुरा सुनिसकेपछि क्षत्रिय श्रेष्ठ जटायुले आफ्नो कुल, जन्म तथा नाम जे हो त्यो यथावत यसरी भन्नुहुन्छ, हे शत्रु संहारक, मेरो नाम जटायु हो र म सैनिकको पुत्र हुँ। यदि तपाईँको इच्छा हुन्छ भने वनवासको समयमा म सहायता गर्नेछु। यो वन एकदम दुर्गम छ। यहाँ अनेक किसिमका सिंह, वन्य पशुहरू, राक्षसहरू रहन्छन्। हे तात, जब लक्ष्मण र तपाईँ सहित आश्रमबाट केही पर जानुहुन्छ तब सीताको रक्षा गर्न म सहायता गर्नेछु। जटायुलाई स्वागत गरिसकेपछि सीताका रक्षार्थ आफ्नो पक्षका समर्थक सम्झेर ज्ञान सम्पन्न ती जटायुलाई पनि आफ्नै साथमा लिएर लक्ष्मणसहित श्रीरामचन्द्र जसरी अङ्गी पतङ्गोका भस्म गर्दै उसै प्रकार त्यो वनमा रहेका राक्षसहरूलाई ध्वस्त बनाउँदै सुप्रसिद्ध पञ्चवटीमा जानुभयो। रावणले सीतालाई हरण गरेर लिएर जाँदै गर्दा बाटोमा जब माता सीताले जटायुलाई देख्नुहुन्छ र तब भन्नुहुन्छ, हे आर्य जटायु, हेर्नुहोस् न, यस पापाचारी राक्षसले अनाथलाई जसरी मलाई निर्दयतापूर्वक हरेर लिएर जाँदैछ। हे आर्य जटायु, जसरी यसले मेरो अपहरण गरेर लगेको छ, यो खबर श्रीराम र लक्ष्मणलाई जस्तो हो त्यस्तै पूर्ण रूपमा जानकारी गराइदिनु होला। माता सीताले जटायुसँग गरेको त्यो अनुनय विनयपछि जटायुले पनि आफ्नो परिचय दिँदै रावणलाई भन्नुहुन्छ, हे दशानन रावण, म सनातन धर्ममा स्थित सत्य प्रतिज्ञ तथा महाबलवान गिद्धराज हुँ। मेरो नाम जटायु हो। हे भाइ, यस समयमा मेरो सामु तिमीले यस्तो निन्दित कर्म नगर्नु। श्रीरामचन्द्रलाई देखेर जटायुले अत्यन्त क्षीण वाणीमा भन्दछन्, विश्रवाका पुत्र तथा कुबेरका भाइ राक्षसराज रावणले सीताको हरण गरेर लिएर आकाश मार्गबाट लिएर गए। जब म त्यस दुष्टकोसँग लड्दै थिएँ, युद्ध गर्दा गर्दा थाकेँ, त्यसपछि उसले मेरो काँधहरू काटिदियो र सीतालाई हरण गरेर दक्षिण दिशाको तर्फबाट गयो। यति भनिसकेपछि महातेजस्वी जटायुले आफ्नो दुर्लभ प्राणको त्याग गरे। प्राणहीन देखेर श्रीरामचन्द्रले आफ्ना भाइ लक्ष्मणसँग भन्नुहुन्छ, हे सौम्य, अहिले मलाई सीताहरणको भन्दा पनि बढी दुःख यहाँ भइरहेको छ, जसले मेरा लागि आफ्नो प्राणको आहुति दिए। महातपस्वी जटायुको मृत्युको कारणले मलाई अति दुःख भइरहेको छ। जसरी महायशस्वी महाराज दशरथ मेरा पूज्य हुनुहुन्छ, त्यसै गरी तपस्वी राज जटायु पनि मेरा लागि आदरणीय हुनुहुन्छ। हे लक्ष्मण, काठहरूको सञ्चय गर, म अग्निमन्थन गरेर अग्निद्वारा तपस्वी राज जटायुको अन्त्येष्टि संस्कार गरौँला। यति भनिसकेपछि तपस्वी श्रेष्ठ जटायुको मृत शरीरलाई चितामा राखेर धर्मात्मा रामले दुखित हुँदै आफ्ना बन्धुबान्धवहरूको जसरी नै जटायुको दाह संस्कार गर्नुभयो। सम्पातीले सीताका बारेमा जानकारी दिँदै आँखाभरि आँसु पार्दै एकदम गम्भीर स्वरमा यसरी बानरहरूसँग भन्दछन्, ए बानरहरू हो, सङ्ग्राममा बलवान रावणसँग लड्दा जसको मृत्यु भयो, जसको बारेमा तपाईँहरू वर्णन गर्दै हुनुहुन्छ, ऊ मेरा भाइ थिए। अब लागौँ तर्कतर्फ। जटायुलाई धेरै पटक कविले द्वैजश्रेष्ठ भनेर सम्बोधन गर्नुभएको छ। द्वैजश्रेष्ठको अर्थ हुन्छ ब्राह्मण, क्षत्रिय वा वैश्य। त्यस्तै जटायुलाई कहीँ आर्य शब्दले पनि सम्बोधन गरिएको छ। भ्रमको एउटा कारण पक्षी शब्द पनि हो। पक्षीको अर्थ चरा मात्रै पनि हुँदैन। यसको प्रमाण जस्ताको तस्तै यहाँ राखिएको छ, हेर्न सक्नुहुन्छ। र जसको अर्थ हुन्छ जो विद्वान हुन्छन् तिनलाई पक्षी र जो अविद्वान वा मूर्ख हुन्छन् तिनलाई पक्षरहित भनिन्छ। त्यसो भने के यी नाम भएका सबै नदीहरू हुन् त? जस्तै नर्मदा, कृष्णा, गङ्गा, यमुना, यी चेलीहरूका अथवा नारी स्त्रीवाचक नाम पनि त हुन्। हाम्रै नारीहरूका पनि त यी नाम हुन्छन्, होइन? त्यस्तै अरुण, सूर्य, चन्द्र के यी पिण्डहरूका नाम मात्रै हुन् त? पत्थर, शिला केही चट्टानहरूका अथवा पर्वतहरूका नाम हुन् त? तुलसी, मञ्जरी, पुष्पा यी पनि त नाम वर्तमानमा कायम छन् नि। यिनबाट पनि के प्रष्ट हुन्छ भने जटायु एक महाबलवान तपस्वी राजा थिए, न कि एक मांसभक्षी पन्छी। यसलाई हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र मैले दिएका प्रमाणहरूलाई तपाईँले रामायणसँग दाँचेर पनि हेर्न सक्नुहुन्छ र हाम्रो शास्त्रहरूमा रहेका केही कुराहरूलाई अफवाह फैलाउनेहरूको विरुद्धमा हामी जागृत हौँ भन्दै आजलाई भने बिदा माग्छु। हवस् त, नमस्ते।